फौजी किरा भन्दा खतरनाक सलह विश्वभर फैलिँदै भारतमा महामारी नेपालमा पनि फैलिन सक्ने। 1 किमीसम्म फैलिएको सलहले एक दिनमा 35,000 व्यक्तिलाई पुग्ने खाना खान्छ। यसको रोकथाम के कसरी गर्ने र यो किराको विषयमा जान्नको लागि ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर गर्नुहोस्। सलह तौल मात्र 2 ग्राम, खान्छ पनि त्यति नै। तर जब यो सलह लाखौं करोडौंको सङ्ख्याको बथान बनाएर हमला गर्छ तब केही मिनेटमा नै यसले पुरा बाली नै बर्बाद गर्न सक्छ। सलह सुनसान इलाकामा पाइन्छ। सलह यसपटक पुनः चर्चामा छ। सलह फट्याङ्ग्रा लकस्टको वैज्ञानिक नाम स्टिस्टोसिरका गेग्रारिया हो। यसको एक बथान झुन्ड अफ्रिकाबाट खाडी मुलुक इरान र पाकिस्तान हुँदै भारत छिरेको छ। अर्को बथान हिन्द महासागर हुँदै भारतमा प्रवेश गरेको छ। भारतको दिल्ली, उत्तर प्रदेश, झाँसी लगायत स्थानमा यसको बथान प्रवेश गरिसकेको छ। भारतीय सञ्चार माध्यमका अनुसार सलहले हालसम्म राजस्थान, गुजरात र मध्य प्रदेशमा 50 हेक्टर बढीको बाली नष्ट गरिसकेको छ। भारतसँग जोडिएको सबैभन्दा नजिकको मुलुक नेपाल हो। नेपालमा पश्चिम दिशाबाट यो फट्याङ्ग्रा भित्रिन लागेको कृषि तथा पशु पंक्षी विकास मन्त्रालयले जनाएको छ। सलहको बथान हावाको दिशामा उड्ने भएकाले यसले बढी सुदूरपश्चिमका जिल्लासँगै कर्णाली प्रदेश 5 र पूर्वी जिल्लालाई प्रभाव पार्न सक्ने बताइएको छ। एक दिनमा 150 किलोमिटरसम्म उड्न सक्छ सलह। भारतका विशेषज्ञका अनुसार यदि हावा दिल्लीतर्फ चले अबका केही दिनमा सलह दिल्ली पुग्नेछन्। यदि दिल्लीमा सलहको हमला भए यो निकै खतरनाक साबित पनि हुनेछ, किनभने यहाँ 22% हरियाली छ। वैज्ञानिकका अनुसार एउटा सलह दिनभरि 100 देखि 150 किलोमिटरसम्म उड्न सक्छ र 20 मिनेटमा नै पुरा बाली नष्ट गर्न सक्छ। भारतमा 22 वर्षपछि सबैभन्दा ठुलो सलह हमला मानिएको छ। सन् 1993मा 7.18 लाख भारूको क्षति भएको थियो। भारतको केन्द्रीय कृषि मन्त्रालयको अधीनमा आउने Directorate of Plant Protection, Quarantine र स्टोरेजका अनुसार सन् 1812देखि नै भारतले सलहको हमला झेल्दै आएको छ। सन् 1926देखि 31को क्रममा सलहको हमलामा 10 करोड भारूको बाली बर्बाद भएको थियो। त्यसपछि सन् 1940देखि 1946 र सन् 1949देखि 1955को बिचमा पनि सलहको हमला भयो। यसमा दुवै पटक 2-2 करोड भारूको क्षति भएको थियो। सन् 1959 र 1962 बीच सलहको दलले 50 लाख भारूको बाली नष्ट गरेको थियो। भारतको सरकारी आँकडा अनुसार सन् 1962 पछि सलहको यस्तो कुनै हमला भएन जुन 3-4 वर्षसम्म चल्यो। तर सन् 1978मा 167 र 1993मा 172 बथानले हमला गरेको थियो। यसमा सन् 1978मा 2 लाख भारू र सन् 1993मा 7.18 लाख भारूको बाली बर्बाद भएको थियो। सन् 1993 पछि पनि सन् 1998, 2002, 2005, 2007 र 2010मा पनि सलहको हमला भएको थियो।
तर त्यो निकै न्यून थियो। सलहको बथानले 35,000 व्यक्तिको खाना एकै दिनमा खाइदिन्छ। युनाइटेड नेसन अन्तर्गत पर्ने फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO का अनुसार बलौटे क्षेत्रमा पाइने सलह सबैभन्दा खतरनाक हुन्छन्। यो 150 किलोमिटरसम्म उड्न सक्छ। 1 किलोमिटरको दायरामा फैलिएको बथानमा 15 करोड बढी सलह हुन्छन्। यसले 35,000 व्यक्तिलाई पुग्ने खाना चट गरिदिन्छन्। सलहको एक बथान 1 किलोमिटरको दायरादेखि सयौं किलोमिटरको दायरासम्म फैलिएको हुन सक्छ। सन् 1875मा अमेरिकामा 5,12,817 स्क्वायर किलोमिटरको बथान थियो। एफओका अनुसार एउटा सलहले एक पटकमा 150वटा अन्डा पार्छ। सलह निकै तीव्र रूपमा वृद्धि हुने बताइन्छ। यसको पहिलो पिँढी 16 गुणा, दोस्रो पिँढी 400 गुणा र तेस्रो पिँढी 16,000 गुणा बढ्ने गर्छ। साधारणतया सलह यस्ता स्थानमा पाइन्छन् जहाँ वर्षभरि 200 मिमीभन्दा कम वर्षा हुन्छ। तसर्थ यो पश्चिमी अफ्रिका, इरान र एसियाली देशमा पाइन्छ। विश्व ब्याङ्कले यो वर्षको अन्तिमसम्म सलहको हमलामा केन्यालाई 8.5 अर्ब डलरको क्षति हुने अनुमान लगाएको छ। केन्या बाहेक यस वर्ष इथियोपिया र सोमालियामा पनि 25 वर्षपछि सबैभन्दा खतरनाक हमला भएको छ। सलहबाट बाली बचाउन डिजे समेत बोक। बालीलाई सलहबाट बचाउनको लागि वैज्ञानिक तरिका त कीटनाशकको प्रयोग गर्नु हो, तर भारतमा यसबारे विभिन्न तरिका अपनाइने गरिन्छ। यसपटक छत्तिसगढमा पनि सलहको हमला हुने आशंका छ। तसर्थ मानिसहरूले सलहलाई भगाउनको लागि डिजे समेत बुक गरिसकेका छन्। थुप्रै स्थानमा किसानले सलह भगाउन थाल ठटाउने गर्छन्, उच्च आवाजमा गीत बजाउँछन्, खेतको बीच बीचमा ट्र्याक्टर पनि चलाउँछन्। सलहको प्रकोपले भारतमा हजारौं हेक्टरको बाली नष्ट, नेपालमा रोकथामको तयारी। कोरोना भाइरसको महामारीले संसार आक्रान्त भइरहेको बेला यति बेलै अर्को एउटा किराले एकै दिन हजारौं मानिसलाई पुग्ने बाली नष्ट गरेपछि भारतमा समस्या सिर्जना भएको छ। 2 ग्राम मात्र तौल रहेको सलह किरा दिनको 150 किलोमिटरसम्म उड्दै लाखौंको बथान बनाएर एकै दिन 35,000 मानिसलाई पुग्ने सम्मको अन्नबाली नष्ट गरेपछि अर्को सन्तास फैलिएको छ। वैज्ञानिकको नाम स्टिस्टोसिर्का ग्रेगारिया रहेको फट्याङ्ग्रा जातको सलहको एक बथान अफ्रिकाबाट खाडी मुलुक इरान र पाकिस्तान हुँदै भारत छिरेको छ। अर्को बथान हिन्द महासागर हुँदै भारतमा प्रवेश गरेको छ। भारतको दिल्ली, उत्तर प्रदेश, झाँसी लगायत स्थानमा यसको बथान प्रवेश गरेर हजारौं हेक्टरमा लगाएको अन्नबाली सखा पारेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सलहले राजस्थान, गुजरात र मध्य प्रदेशमा मात्रै 50 हेक्टरभन्दा बढीको बाली नष्ट गरिसकेपछि त्यसले नेपालमा पनि आएर अन्न बालीमा पार्ने प्रभावबारे सरकारले अध्ययनसँगै नियन्त्रणका लागि तयारी थालेको छ। नेपालका पश्चिमी दिशाबाट सलह भित्रिन सक्ने भएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एउटा अध्ययन टोली समेत गठन गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसीले नेपालमा सलह किरा आउन सक्ने सम्भावना उच्च भएपछि त्यसको रोकथाम कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्न समिति गठन गरिएको बताए। प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुखको अध्यक्षमा कृषि वैज्ञानिक र प्राविधिकहरू सम्मिलित समिति गठन गरिएको उनले जानकारी दिए। यसले बढी सुदूरपश्चिमका जिल्लासँगै कर्णाली प्रदेश 5 र पूर्वी जिल्लालाई प्रभाव पार्न सक्ने ठानिएको छ। वैज्ञानिकका अनुसार एउटा सलह दिनभरि 150 किलोमिटरसम्म उड्न सक्छ र 20 मिनेटमा नै पुरा बाली नष्ट गर्न सक्छ। भारतमा 22 वर्षपछि सबैभन्दा ठूलो सलह हमला मानिएको छ। यसअघि भारतमा सलहले सन् 1993मा 7.18 लाख भारतीय रुपियाँ बराबरको कृषि बाली नष्ट गरेको थियो। युनाइटेड नेसन अन्तर्गत पर्ने फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन एफएओका अनुसार बलौटे क्षेत्रमा पाइने सलहले एकै दिनमा 35,000 व्यक्तिलाई पुग्ने बाली नष्ट गरिदिन्छ। सलह फट्याङ्ग्रा वर्गको किरा हो। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह दिएको छ। यसले कृषि बालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। सन् 1875मा अमेरिकामा 5,12,817 स्क्वायर किलोमिटरको सलहको बथान थियो। एफओका अनुसार एउटा सलहले एक पटकमा 150वटा अन्डा पार्छ। यसको पहिलो पुस्ता 16 गुणा, दोस्रो पुस्ता 400 गुणा र तेस्रो पुस्ता 16,000 गुणासम्म बन्ने गर्छ। साधारणतया सलह वर्षभरि 200 मिली लिटरभन्दा कम वर्षा हुने क्षेत्रमा पाइने अध्ययनहरूले बताएका छन्। यस आधारमा यो पश्चिमी अफ्रिका, इरान र एसियाली देशमा पाइन्छ। विश्व ब्याङ्कले यो वर्षको अन्तिमसम्म सलहको हमलाबाट केन्यामा 8.5 अर्ब डलरको बाली नालीको क्षति हुने आकलन गरेको छ। वैज्ञानिकहरूले सलहबाट बाली नाली बचाउनको लागि कीटनाशक औषधिको प्रयोग नै उपयुक्त विकल्प भएको बताएका छन्। यसले कृषि बालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। कृषकहरू सचेत हुनुहोला। यो न्युज सक्दो सेयर गरिदिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। यहाँको पल शुभ बितोस्।